पार्टीका भातृ संगठन जस्तै होइन। अ.ने.म.संघ क्रान्तिकारी भनेको आफ्नो हक र अधिकार प्राप्त गर्नका लागि हिजो संघर्षको मैदानमा यो प्रतिक्रियावादी राज्य सत्तासँग, पुरुष प्रधान समाजसँग बन्दुक उठाएर संघर्ष गरेर आएको संगठन हो। त्यसो हुँदाखेरि अरू पार्टीको महिला संगठन जस्तो यो चान्चुने संगठन होइन। यसको इतिहास गर्विलो छ। यो गर्विलो इतिहासलाई हामीले आज सम्मान गर्दै फेरि पनि हाम्रा अधिकारहरू, हाम्रो हकहरू हामीले पाउनुपर्ने, हाम्रो जुन यो संविधानमा व्यवस्था भएको 33% अधिकार, साथै हामीले अझ पनि जीवन व्यवहारमा संविधानमा त हामीले लेखाइसक्यौँ, हामीले सङ्घर्ष गरेर त्यो अधिकारलाई स्थापित गरिसक्यौँ। संविधानमा लिपिबद्ध भए तापनि अझै पनि जीवन व्यवहारमा महिलाहरूलाई अवसर दिनुपर्छ, महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा अझै पनि आनाकानी छ। संविधानमा लेखेका कुरा भन्दा एक इन्च पनि बढी अधिकार दिने, बढी अवसर दिने अहिलेको परम्परागत यथास्थितिवादी शक्ति अथवा पुरुष प्रधान नेपाली समाजले दिन सकेका छैन। त्यसैले हामीले भन्छौँ, हामीले हिजो पनि भन्दै आयौँ, हाम्रो माओ पार्टी, माओवादी पार्टी आधा आकाश आधा धरती ओगट्ने नारीहरूलाई, महिलाहरूलाई जनसङ्ख्याको आधारमा हरेक क्षेत्रमा नीति निर्माण तहदेखि लिएर यो राज्य सञ्चालनको सबै क्षेत्रमा अवसर दिनुपर्छ भन्दै आयौँ। तर आज 33% भए पनि त्यो अधिकार प्राप्त गरेका छौँ। यो पनि यो राज्य सत्ता अथवा यथास्थितिवादी सोच र दृष्टिकोण राख्ने पार्टी र समाजले अझै पनि स्वीकारिरहेको स्थिति छैन। हिजोको त्यो पुरानो मानसिकता अझै पनि हटेको छैन। त्यसो हुँदाखेरि अब हामी अझै पनि हाम्रो यो एउटा गर्विलो इतिहासको रक्षा गर्दै फेरि पनि एउटा समाजलाई अगाडि बढाउने सन्दर्भमा हाम्रो क्षमता, हाम्रो योग्यता, हाम्रो अनुभवहरूलाई सहज ढङ्गबाट कार्यान्वयन गर्ने त्यो अवसर प्राप्त गर्ने, त्यो मौका प्राप्त गर्नका लागि पनि, खबरदारी गर्नका लागि पनि हामी निरन्तर रूपमा आवाज उठाइरहनु पर्ने, लडिरहनु पर्ने, जुधिरहनु पर्ने यो अवस्था अहिले पनि छ। त्यसको निम्ति हाम्रो संगठन अखिल नेपाल महिला संघ क्रान्तिकारी महिलाहरूको संगठन, महिला वर्गको संगठनको अग्रणी संगठन, विचार, दृष्टिकोण, इतिहास यी सबै हिसाबले एउटा गर्विलो इतिहास भएको संगठन भएको हुँदाखेरि पनि यो संगठनमा संगठित हुन पाउनु, यो संगठनको जिम्मेवारी लिन पाउनु, यो संगठनमा बसेर काम गर्नु पाउनु भनेको ठुलो एउटा भाग्यको कुरा हो, ठुलो एउटा सौभाग्यको कुरा हो। यो इतिहास त्यत्तिकै देखिएको छैन। अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो महिलाहरूको अवस्था हिजो के थियो, हिजोको राणा शासनको बेलामा, हिजोको पञ्चायती व्यवस्थामा अथवा हिजोकै बहुदलीय व्यवस्थामा के थियो अवसर हामीलाई? त आज एकाएक हेर्नुहोस्, यो परिवर्तन पछाडि, यो व्यवस्था परिवर्तन पछाडि, यो नयाँ व्यवस्थामा हाम्रो अधिकार, हाम्रो अवसर हामीले कति प्राप्त गर्यौं। हिजै मात्रै तपाईँहरूले देख्नुभयो, हिजोको समाचार मैले देखेको थिएँ, लोकसेवाले लिएको परीक्षामा 44 जना महिलाहरू न्याय क्षेत्रको समूहको 44 जना छनौट भएका क्यान्डिडेटहरूमा, उम्मेद्वारहरूमा 38 जना महिलाहरूको नाम आएछ। 38 जना, 44 जनामा 38 जना। ल भन्नु त तपाईँको अब यो भनेको अबको त्यो 38 जना महिला, हाम्रो एकजना लिखुपिके गाउँपालिकाको पनि एकजना सोनी शेर्पा नाम गरेको एकजना बहिनीले पनि नाम निकाल्नु भएको छ अधिकृतमा। अबको यो 15-20 वर्ष पछाडिको समय त्यो 38 जना महिलामा कम्तीमा 5-6 जना न्यायाधीश हुन्छ। अनि यो देशमा प्रधान न्यायाधीश पनि भइसके, सभामुख भए, राष्ट्रपति दुई कार्यकाल भए महिलाहरू। हिजो केही गर्न सक्दैन महिलाहरूले भन्ने जमाना, महिलाहरूले अवसर दियो भने महिलाहरूले गर्न सक्छन्। हो, एउटा प्राकृतिक रूपमा पुरुष सबै कामहरूमा भौतिक रूपमा चाहिँ गर्नुपर्ने क्रियाकलापहरूमा पुरुष र गर्न नसक्ला, तर मानसिक रूपमा अन्य तपाईँको चाहिँ सिप, कला, क्षमता को क्षेत्रमा पुरुष जत्तिकै तपाईँको काम गर्न सक्छन्, आफ्नो क्षमता देखाउन प्रदर्शन गर्न सक्छन् भन्ने कुरा एकपछि अर्को तपाईँको पुष्टि हुँदै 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 आइरहेको परिस्थिति छ। हाम्रै यो मैले एउटा स्मरण गराउन चाहन्छु, हिजो जनयुद्धको दौरानमा पनि महिलाहरू कहिल्यै पनि पिठु फर्काएर चाहिँ भागेको मैले देखिनँ। बरु अघि पनि हाम्रो सहार कमरेड अरू वक्ता कमरेडले पनि भन्दै हुनुहुन्थ्यो, बरु पुरुषहरू अलि अवसरवादी, अलिअलि ठकठाक गर्ने, ढाक्ने, अलिअलि चाहिँ अल्छी गर्ने काम पुरुषहरूले गरिन्थ्यो। तर महिला कमरेडहरूले यति धेरै आफ्नो वेटभन्दा बढी चाहिँ त्यो बेला चाहिँ अब बम बारुद बोक्ने कुरा, रासन बोक्ने कुरादेखि लिएर आफ्नो सहकर्मी साथीहरू घाइते हुँदाखेरि, गोली लाग्दाखेरि बमले छिया छिया भएको त्यो एउटा भौतिक शरीरलाई, घाइते अपाङ्गलाई अथवा त्यो डेड बडीलाई साथी आफ्नो स्वायत्त साथीको चाहिँ त्यो मृत शरीरलाई चाहिँ बोकेर पछाडि ल्याउनु पर्दाखेरि महिलाहरूको जो अदम्य साहस, त्यो इमान्दारिता, त्यो लगनशीलता वास्तवमा अहिले वर्णन गर्न साध्य छैन। अहिले तपाईँहरू अगाडि हामीले तपाईँहरूलाई फुर्क्याउनको लागि भनिरहेका छैनौँ कि त्यो तथ्यमा आधारित म कमान्डर हुँदाखेरि एकचोटि 7 जोडी कमरेडहरूको चाहिँ विवाह गरिदिएको थियो। त्यो अहिले म हेर्छु त्यो एक जोडी चाहिँ छन्, अरू 6 जोडी त शहीद भइसक्यो। अनि मलाई कस्तो लाग्छ भने एउटा लडाइँबाट अर्को लडाइँमा पुग्दाखेरि बरु मैले अवसरवादी यहाँनिर भन्नु खोजेको तपाईँको पलायन यो पुरुषहरू यो हिसाबले चाहिँ कैयौँ ठाउँ भएको भन्ने अर्थ के हो भने आफ्नो श्रीमान सँगै बिहे गरेको, बन्दुक साटेर चाहिँ कसम खाएको, जीवनको अन्तिम कालसम्म यो वर्ग सङ्घर्ष, यो नेपालमा जनवाद नल्याइकन, समाजवाद नल्याइकन हामी अब नलाइन्जेल हामी सँगै चाहिँ लड्ने, सँगै जिउने, एउटा ढल्दाखेरि अर्कोले त्यो बन्दुक उठाउने एउटा कसम खाएको एउटा त्यो वर्गीय माया, त्यो एउटा वर्गीय प्रेम, त्यो स्नेह पुरुष साथीहरूले कैयौँ सन्दर्भमा तोडेको मैले देखेँ। आफ्नो चाहिँ महिला कमरेड आफ्नो चाहिँ जीवन सङ्गिनी गोली लागेर शहीद हुँदाखेरि, शहीद भइसकेपछि केही साथीहरू पलायन हुने, भाग्ने, सङ्घर्षको मैदानबाट चाहिँ भाग्ने, केही साथीहरूले पछि फेरि चाहिँ विवाह गरे। तर महिला कमरेडहरू त्यो पलायन हुने कुरा चाहिँ सपनामा पनि कल्पनामा पनि चाहिँ थिएन, त्यो के पलायन भएको इतिहास छैन।